साथी यस्तो हेऱ्यो न, यस्तो रामेपी दिवस पार्क हुन्छ क्या यस्तो गाई देख्न सक्नुहुन्छ। यहाँ चाहिँ कस्तो दामी छ। तर धोका दिएको विचार हाम फाल्नु भन्ने जस्तो नभएर हारै मान्नु हुनु नि केटा भएर। यस्तो कडा खाम खाम जस्तो तर खाना सुक्ने यस्तो बास्ना कडा हुने त फुल त दामी छ होइन।
कसलाई चाहिन्छ भन्नै फेरि।
कसलाई चाहिन्छ भन्नु होला गाई। टक्क लाएर चाहिँ देख्छ। आज चाहिँ यस्तो किन ह्यान्डसम देखियो कि मलाई मान्छे बच्चीबाट हेर्छु म फेरि त्यही भएर होला। साथीहरू त्यही भएर यहाँ मुत्न जाने, मुत्न आयो भनेर त्यो जाने ढोका लाग्यो। सुन्दर होइन, कस्तो दामी छ रेडी त्यो बबाल छ हेर्नु न।
रातोमा छ रेडमा। सबसे।
बाबाले कसरी खाइरहेको पुरा माम्ची खाइरहेको खाइरहेको यसले। गाई टक्क लाएर चिलपारामा बसिरहेको, खुट्टा हेरेर होइन टक्क लाएर चिलपारामा भ्यू हेरेर मस्त लाएर बसिरहेको गाई डियस टक्क लाएर बस्यो। अलिक डर लाग्ने हो चाहिँ यस्तो ढिकामा तर यस्तो ढिका ढिकामा नआउनु होला होइन, सिरिङ्ग हुनेको झसक्क पुरा डर लाग्ने होइन यस्तो।
मन त सिरिङ्ग हुन्छ यार।
गाई लगभग यो सुरुङको काम धेरै मैले 5 वर्षपछि देखेको थिएँ। टक्क लाएर यो चाहिँ 80% काम भइसक्यो, लगभग अब कम्प्लिट हुन लागिसक्यो देख्न सक्नुहुन्छ सुरुङमा होइन। टक्क लाएर यो बाटो हामी तानसिङ पुगिन्छ भन्ने थाहा मलाई केही भन्दिनँ अरूले। टक्क लाएर गाई अब चाहिँ हामी घरतिर जान लाग्यो। टक्क लाएर आज मेरो मुडै खराब भयो, झन् बर्थडेको दिन मुड खराब नभए भनेको यो बाबुले बहुत हरामी त्यो बाबु फोटो खिच्यो, फोटो एउटा खिच्नु नआउने ढङ्ग नि केही भन्छ। त्यही त के भन्ने त्यो बच्चालाई अब के भन्ने सम्झाउनु यस्तो यस्तो गरेर अझ रैने चारिया पुरा गाडीमा नाच्छ मेरो केटीहरूसँग अँगालो हाल्दा कमर हाल्दा मसँग नि मान्ने भन्ने। अलराइट गाइज, फेरि पनि तपाईँलाई स्वागत छ। हेलो एन्ड नमस्ते, अहिले सन्चै आर्मी हुन्छ होला। म पनि आज एकदम फिट एन्ड फाइन छु। आज जोस जागरण साथ आज हामी कहाँ जानेछौँ भन्ने छ। हामीसँग आज क्रिस छन् यहाँ चाहिँ
सिद्ध बाबा।
सिद्ध बाबा। हामी चाहिँ किन गएको भनेपछि खास पनि मेरो आज जन्मदिन हो, त्यही भएर मलाई साह्रै खुसी लाग्यो। त्यही भएर हामी दुईजना आज भगवान्को दर्शन गर्न जाँदैछौँ। दर्शन गरेर केही माग्न भगवान्लाई, त्यही भएर पुरा हुन्छ भनेर टक्क लगाएर हामी जाँदैछौँ। बिहान बिहान अहिले 10 बजिसक्यो, यिनले ढिला गरेर बिहान आउँछु भनेर आउँदै आएन, सुतेर बसेन मस्त लाएर चिलमा। त्यही भएर अब हामी चाहिँ टक्क लाएर जाँदैछौँ। देख्न सक्नुहुन्छ आजको डेट छौँ, टक्क लाएर हेर्छौँ भनेर जाँदै। अङ्कुश जान्छु भन्छ, अङ्कुश फेरि स्कुल गर्नुको गेम चलिरहेको थियो, त्यही भएर जान्दिनँ भनेर फेरि पछि हुन्छ भनेर टक्क लाएर जाँदैछौँ बिहान बिहान। आज चाहिँ बर्थडे हो, सानो टक्क लाएर हामीले सेलिब्रेसन गर्नुपर्छ गाइस, रमाइलो हान्नुपर्छ टक्क लाएर। ल के के हुन्छ सब देखाउँछु, भिडियोमा बनिराख्नु है ल गाइस। त्यही हो। अलराइट गाइस, अहिले देख्न सक्नुहुन्छ हामी कहाँ यो मलाई पनि थाहा छैन। अब लगभग हामी आइसक्यो होइन लगभग। अब हामीले 2-3 मिनटमा आइन्छ टक्क लाएर हामी जाँदैछौँ टक्क लाएर चिल पारामा जाँदैछौँ। हेरौँ कस्तो रमाइलो हुन्छ गाइस टक्क लाएर आज रमाइलो हान्नुपर्छ। पुरा धुलो छ क्या यहाँ त होइन, यस्तो बाटोको हालत नि यस्तो गाइस। ल डाइरेक्ट अब हामी सिधा पुगेर भेटौँ है त। ल गाइस, अहिले चाहिँ हामी कहाँ रामेपी दिवस पार्कभित्र जान लाग्यौँ टक्क लाएर दुईजना भएर। हामी चाहिँ टक्क लाएर हामीले चाहिँ पैसा नि ल्याउनु भएन, किनभनेदेखि हामी सोझो इमान्दार मान्छे हौँ, त्यही भएर टक्क लाएर हामी जाँदैछौँ। ल गाइस देख्न सक्नुहुन्छ यहाँ म चाहिँ आएको थिइनँ, एकचोटि के हो भनेर हेर्न जाँदैछु म चाहिँ। साथीहरू त्यही भएर यहाँ मुत्न जाँदैछु, मुत्न आयो भनेर त्यो जाँदै ढोका लाग्यो। तल हेर है के हो गाइस, सब फेरि आज सब देखाउँछु। आज बर्थडे भएर कि मलाई किन रमाइलो लागिरहेको छ गाइस, टक्क लाएर देख्न सक्नुहुन्छ। तर एउटा खुसी के लाग्यो भनेपछि आज इक्जाम नि भ्याइयो, त्यो तनाव मुक्त भएको तनाव, इक्जाम भएर तनाव यस्तो तनाव थियो गाइस, गाह्रो थियो के भन्छ मलाई मैले कल्पना गर्न सक्दिनँ। इक्जाम हेरेर बल्ल सुकुन भयो क्या एकदम सुकुन। नाच्दिनँ मन लाग्यो तर अहिले नाचौँला गाइस। टक्क लाएर ऊ आइसक्यो नि।
जाउँ।
इक्जाम हेरेर कस्तो भयो फिल?
ए, राम्रो लाग्छ। अब रिजल्टमा हुन्छ के हो।
रिजल्टमा के हुन्छ भने चाहिँ अब खै के हुन्छ हेरौँ, जे होला देखा जाएको, आफ्नो मिहिनेत गरेको कि अब जस्तो आउँछ हेरौँ ल।
पढ्न त लेखेकै हो अरे, पढ्नु।
ले आफ्नो कोसिस गरेको 12 वर्षमा नसुतेर पढेको हो अनि गाइस के गरी टक्क लाएर हामी आइसक्यौँ है त गाइस। म त हो टक्क लाएर रियल लाइफमा आएको होइन।
कति बुकमा मात्रै हेर्ने होइन, त्यो आज रियल लाइफमा आएको यहाँ।
देख्न सक्नुहुन्छ चाहिँ मान्छे ह्यान्डसम छ, मनपर्छ नि भन्नु कसैलाई मिलाइदिउँला। बाबु स्टिल सिङ्गलै छ नि, केटीहरू सब फिदा खान्छ साथीलाई।
नगर है।
हामी चाहिँ अहिले आइसक्यौँ है गाई टक्क लाएर देख्न सक्नुहुन्छ। मेरो लुक देखेन अहिलेसम्म। ल भयो भयो ल भयो, त्यसरी होइन कि देखाउनु
कसरी हो?
त्यसरी। अब हेरौँ है यहाँ के के छ गाई टक्क लाएर होइन। सुरुमा हामी यो हेरेर त्यसपछि हामी सिद्धामा जानुपर्ने हुन्छ गाई। टक्क लाएर चाहिँ कहाँ हो, केही छैन यहाँ त, त्यो जाऊँ न यहाँ, त्यो त केही पनि होइन त्यत्तिखेर ल्याएर। कमेन्ट गर्नु न, म त केही बुझ्नै सकेन के हो त साथी यस्तो हेऱ्यो न यस्तो रामेपी दिवस पार्क हुन्छ क्या यस्तो गाई देख्न सक्नुहुन्छ। यहाँ चाहिँ कस्तो दामी छ तर गर्दैन कस्तो ल यस्तो पो हो यार, सेमिङ जस्तै टक्क लाएर देख्न सक्नुहुन्छ, एकदम दामी छ। तर ठाउँ नि राम्रो, एकदम सुनसान पिसो छ, तर ठाउँ चाहिँ मान्छे आउने हुन्छ नि त्यतिर, सबजना आउने हुन्छ नि, टक्क लाएर देख्न सक्नुहुन्छ।
खाली रहेछ नि यहाँ त।
अब शान्त हो त, बाँसहरू हेर्न कस्तो आनन्द।
बाँस हेर्न, बाँस।
ट्याक्क लाएर म तपाईँलाई सिनेमा देखाइदिन्छु है ल। सबै हेरेन त यस्तो खाम खाम अरे यो त पानी राख्ने घैँटीहरू साथीले भन्यो भने यस्तो एक मुक्का हान्नु मटका हो यो चाहिँ त्यस्तै है पुरा।
पानी राख्ने गइन्छ। मटका मटका।
टक्क लाएर देख्न सक्नुहुन्छ।
अब जाऊँ न, हेरौँ न यता कस्तो छ।
हेरौँ के छ, पुरै फुलै फुल हो त यहाँ चाहिँ, फुलै।
पैसा बिना लगाउँदा रहेछ धन्न, हामीलाई फ्री छ।
झन् हाम्रो चाहिँ फ्री हो क्या, हामी मान्छे खतरा हो, त्यही भएर टक्क लाएर देखिन्छ फुलै फुल छ, फुलको आँखामा फुलै संसार यस्तो हो, पुरै फुलै हो त, पुरा पिङ्कवाला फुल चाहिँ।
यहाँ फुल रेड पिङ्कवाला है, पिङ्कवाला कौनवाला
कुन चाहियो गाइस कमेन्ट गर्नु होला, आफ्नो गर्लफ्रेन्डलाई दिनु। हामी चाहिँ सुन्दर होइन, कस्तो दामी छ रेड, यस्तो बवाल छ हेर्नु न।
रातोमा छ, रेडमा सबसे।
कडा खाम खाम जस्तो हो, तर खाना मेरो पुग्ने यस्तो बास्ना कडा हुने त फुल त दामी छ होइन।
कसलाई चाहिन्छ भन्नै फेरि।
को चाहिन्छ भन्नु होला गाई, टक्क लाएर चाहिँ देखिन्छ। आज चाहिँ यस्तो किन ह्यान्डसम देखियो कि मलाई, मान्छे बच्चीबाट हेर्छु म फेरि, त्यही भएर होला बच्चीबाट हेर्नु होला। एउटा हेरौँ न क्या फुल चाहिँ यता पनि छ है, पिङ्क छ है फुल यहाँ हेर्नु, गर्ल्सको लागि यस्तो दामी छ फुल, तर I like this.
गर्ल्सको लागि
यता फेरि के हो,
कुन के हो यो?
के हो खै भ्यू हेर्नलाई।
भ्यू हेर्न
यो फेरि के को रुख हो चाहिँ यहाँ नि, यस्तो पुरा हेर्नु यस्तो कहाँ यहाँ हामी पुरा सुनसान छ त्यहाँ होइन, खाली
खाली खाली खाली रहेको छ।
हो। कस्तो ह्यान्डसम देखिरहेको त आज, किन यस्तो बर्थडेको दिन भएर कि मलाई किन यस्तो ह्यान्डसम देखिरहेको छ?
के गर्नु, बर्थडे आएर आज बर्थडे गरेँ साथी हो विवेकको।
हो
के भन्ने, आज जन्मको दिन रे, आज यति ठुलो भइसक्यो, हिँड्न पनि सकिरहेको जन्मेको दिनै
हो, त्यही भएर तपाईँले सबजनाले कमेन्ट हान्नुपर्छ गाइस, सब्सक्राइब देखाउनु पऱ्यो, माया गर्नु पऱ्यो गाइस, हो कि नै?
हो नि।
सबजना माया देखाउनु पऱ्यो। तपाईँको मायामा एक दिन ठुलो मान्छे हुन पनि सक्छु कि होइन, हो कि नै? ठुलो जुन गीत हान्छ
जाने युट्युबमा गएर हेर्ने कि ठ्याक्क गाएको आउनु आउनु
ए गाउनु न एउटा गाइस ल, युट्युबमा जोडिने हेर्छ आउन्न भन्छ डाइरेक्ट, अब के भन्ने यार, ठुक्क आउन्न अरे केटीले भनेपछि पुरा टाँसेर जान्छ न, पुरा गाडीमा केटीहरूसँग नाचिरहेछन् फेरि हिजो कम्मर हल्लाउँदै यस्तो यस्तो गरेर अझ रैया चारीमा पुरा गाडीमा नाच्छन् फेरि केटीहरूसँग, अँगालो हाल्दा कम्मर हल्लाउँदै मसँग भने मान्दै मान्दैन।
त्यही
ठिक छ, मेरो बर्थडेमा नाच्नु होला नि आज त, आज कसलाई रमाइलो पार्टी छ बर्थडेमा फेरि आज त रमाइलो हुन्छ गाइस। हात दुखिरहेको मेरो त मुहार ए लोडेड भएको सरी गाइस, मैले लोटेको देखाउनु सराप लाग्यो, सराप लाग्यो, त्यही भएर गीत गाउँ भन्दा मान्छे सराप लाग्यो, गीत गाउनु नमान्ने।
विवेकले मनमनै चलाइदिइरहेको छ कि।
तर म सराबी होइन है गाइस, म भित्रबाट मान्छे एकदम सफा दिलको मान्छे म चाहिँ। टक्क लाएर आयो भने चाहिँ हामी बाहिर आइसक्यौँ है त। ल गाइस, त्यही माथि पुगेर भेटौँ न ल। ठुक्क यो तिनचोटि आएको यस्तो धुलो अगाडि यो बाटोमा हाल्दै यस्तो धोती अगाडि यो ठुक्क के भन्ने गाइस। गाइस लगभग यो सुरुङको काम धेरै मैले 5 वर्षपछि दिएको थिएँ, टक्क लाएर यो चाहिँ आधी पर्सेन्ट काम भइसक्यो, लगभग अब कम्प्लिट हुन लागिसक्यो देख्न सक्नुहुन्छ सुरुङमा होइन। टक्क लाएर यो बाटो हामी तानसिङ पुगिन्छ भन्ने थाहा मलाई त्यही भनिदिनु होला, अरूले टक्क लाएर देख्न सक्नुहुन्छ। काम अहिले रोकिएको हो मान्छे कति टाइम लाग्यो, काम बहुत टाइम लाग्यो देख्न सक्नुहुन्छ। यस्तो हो टक्क लाएर अब यस्तो हो कि पुरा बहुत टाइम लाग्यो त्यो पनि, तर भ्रष्टाचार गऱ्यो यस्तै हो क्या नेपाल हो नि, त्यो यस्तै टाइम लाग्छ गाइस। ल त्यही हो टक्क अब चाहिँ हामी जानुपर्ने हुन्छ गाइस। ल फाइनली we are in Siddhababa, ठुलो सिद्धबाबा आइसक्यौँ, बाँदर चाहिँ भएको छ गाइस। टक्क लाएर अब चाहिँ हामी जुत्ता खोल्न जानुपर्छ गाइस। ल देख्न सक्नुहुन्छ जुत्ताको हालत नि यस्तो भयो खराब, खालि चप्पल लाएर पुरा डन बनायो चप्पलहरू पनि त्यहाँनिर। ल डाइरेक्ट अब चप्पल सप्पल खोलेर भेटौँ है त गाइस। त्यही हो। अहिले अब चाहिँ हामी यहाँ पूजा गर्न जानु लाग्यो, माथि पूजा नै अब भगवान् ढोक दिनु जानु लाग्यो। जाऊँ लेट क्यामेराम्यान कम here घन्टी भयो अब यहाँ खोल्नु। गर्नु अब रक्षा गर्नु गाइस।
बाँदरले कसरी खाइरहेको पुरा बाम्की गम खाइरहेको, कसरी बसिरहेको बाँदर हेर्नु न। बाँदरहरू चाहिँ हेर्नु न पुरा बाँदर, माथि पनि बाँदर छ, तल पनि बाँदर छ। के खाइरह्यो यसले? त्यो अलरेडी गाइस अब धेरै हामीले मन्दिर दर्शन गर्छौँ टक्क लाएर त्यहाँ दार्जिलिङ के के छ हेरौँ। यहाँ चाहिँ के हो त्यहाँ भगवान्को ऊ हो त सन्तोषी माता मन्दिर चाहिँ यहाँ चाहिँ देख्न टक्क लाएर अब हामी यहाँ एउटा फोटो खिच्न पर्ने हुन्छ। टक्क लाएर सिद्धबाबुले छ नि त्यहाँ चाहिँ टक्क लाएर फोटो खिचेर अब चाहिँ हामी माथि जान्छ, माथि जाउँ न बरु त्यहाँ, यहाँबाट मिल्छ होला यहाँ माथि क्या भगवान् जस्तो गर्ने। यहाँबाट माथि यहाँ टक्क लाएर भ्यू देखिन्छ नि गाइस, यहाँ बवाल छ यहाँ चाहिँ टक्क लाएर। मैले तपाईँलाई यहाँको भ्यू पनि देखाइदिन्छु, नजारा कस्तो टक्क लाएर देख्न सक्नुहुन्छ गाइस। मोटे भाइ त आउँदैन टक्क लाएर गाह्रो आउनु। एउटा फोटो खिच्यो भनेको फोटो पनि राम्रै खिच्दैन नि, के गर्ने, खिच्नै नआउने त बाबुलाई। आऊ ल छिटो। गाइस अहिले चाहिँ देखिन्छ टक्क लाएर हामी चाहिँ अहिले यहाँ चाहिँ यो भ्यू पोइन्टमा आफू टक्क लाएर यहाँ देखिन्छ सबभन्दा अल्गो। त्यो साथीले यहाँ चाहिँ केटीको चक्कर हाम फालिदिन्छु भन्न लाग्यो कि यस्तो नगर, मैले सम्झेर बिचरा हाम नफाला, केटीले धोका दिएको बिचरा हाम फाल्छु भन्छ, यस्तो नगर हारै मान्नु हुन्न नि केटा भएर बिचरा हाम फाल्छु भन्छन् त्यहाँबाट, यस्तो गर्न हुन्न नि त, हाम फाल्नु कि सल्युसन होइन नि गाई। चक्कर हेर्नु न यस्तो भिडबाट हाम फाल्छु भन्छन्। यस्तो म देखाइदिन्छु तपाईँलाई, हेर्नु न कस्तो अल्को है, त्यसको बाद झन्डै मैले लोटेन यस्तो खालको अग्लो, यस्तोबाट हाम फाल्नु भन्छन्, हाम फाल्छु भन्छ नि केटीले धोका दिएको, यस्तो नगर हार मान्नु हुन्न बिचरा हेर्नु सेन्टी मानेको बिचरा सम्झाइरहनु यस्तो हाम फाल्छु भन्छन्, यस्तो के गर्न पाइयो यहाँ। माथि ऊ क्याननको स्टुडेन्ट नै आएको छैन यहाँ, खै पिकनिक हो कि के आयो, पिकनिक नै यस्तो घुम्न आउनु हेरिरहनु यस्तरी। ल मुस्ताङको फिल आइरह गाई टक्क लाएर पानी हेऱ्यो नि ल, यहाँ मुस्ताङको फिल जस्तो आइरहेको।
मुस्ताङको
मुस्ताङ एक दिन जानु पऱ्यो टक्क लाएर, 10 बजी जानुपर्छ गाई टक्क लाएर। भ्यू नि हेर्नु न कस्तो कडा खाएको तर गाई टक्क लाएर चिलपारामा बसेर खुट्टा यहाँ राखेन टक्क लाएर चिलपारामा भ्यू हेरेर मस्त लाएर बसेर गाई दियोस् टक्क लाएर बस्यो। अलिक डर लाग्ने हो चाहिँ यस्तो ढिकामा, तर यस्तो ढिकामा नआउनु होला होइन, सिरिङ्ग हुनेको झसक्क पुरा डर लाग्ने होइन यस्तो पुरा भ्यू हेरेर टक्क लाएर।
मन त सिरिङ्ग हुन्छ यार।
टक्क लाएर एउटा रिल गाउनु लाग्यो होइन, एउटा रिल गाउनु लाग्यो, एउटा रिल नै राम्रै नगराउने फेरि त्यहाँदेखि त्यता आऊ है मोटे फेरि कहाँ कहाँ चढ्न गएन। टक्क लाएर हेर्नु यस्तो नजर देख्यो, मुस्ताङको भ्यू देख्यो, मुस्ताङमा केटाहरू सबजना मुस्ताङमा भन्ने फिल आइरह्यो। टक्क लाएर देख्न सक्नुहुन्छ, टक्क लाएर देख्न सक्नुहुन्छ। हेर्नु अहिले कति बजिसक्यो यहाँ,
खुट्टा पनि दुखिरहेको छ हिँड्ने हिँड्ने।
खुट्टा पनि जुइसक्यो हेर्नु यस्तो टक्क लाएर देख्न सक्नुहुन्छ। मजा खाँची होस् यहाँ चाहिँ सुनसान सुनसान के सुनसान भन्ने त।
देश विदेशका साथीको कमी छैन यहाँ।
गाइस अब चाहिँ हामी घरतिर जानु लाग्यो टक्क लाएर। आज मेरो मुडै खराब भयो झन् बर्थडेको दिन मुड खराब नगर भनेको यो बाबुले बहुत हरामी थियो। बाबु फोटो खिच्दै फोटो एउटा खिच्दै नआउने ढङ्ग नि केही हुन्छ, त्यही त के भन्ने चाहिँ बच्चालाई अब के गर्ने सम्झाउनु नमिल्ने।
त्यही त के
बर्थडे दिन साला मुडै खराब गर्दैन कि यस्तो रिस उठ्यो मलाई चाहिँ। फोटो खिच्यो भने एउटा गतिले खिच्दैन के भन्ने ठुक्क ढङ्गै हुन्छ कि बाबुको बिचरा कहिले मोबाइल नचलाएको आइफोन चलाएर पनि बिहा गर्दैन, एउटा फोटो खिच्न पनि नआउने छोरो केही छैन। अब के गर्ने बच्चाहरूलाई सिकाएको मैले अलिअलि खिच्न, आज बरु सिकेँ भने अलिअलि खिच्न, अब अर्को नेक्स्ट टाइम राम्रो खिच्ने भनेर सोचेको टक्क लगाएर। ल अब चाहिँ हामी घरतिर जानुपर्ने हुन्छ। सुरुमा टक्क लगाएर एउटा फोटो हान्नुपर्छ। अब यहाँबाट टक्क लगाएर एउटा यहाँ चाहिँ फोटो हान्छु, त्यसपछि हामी भेटौँ लाग्यो। ल गाइस एउटा फोटो हानिदिइहाल्नु। गाइस आजको भिडियो चाहिँ यहीँबाट खत्तम हुन्छ। ल के कस्तो लाग्यो, अब नेक्स्ट भ्लगमा सिधै हामी बर्थडेमा भेट्न पर्छ, रमाइलो हान्नुपर्छ। ल गाइस अब यो पछि हाम्रो बर्थडेको भिडियो आउँछ टक्क लगाएर। ल हाम्रो भ्लग चाहिँ यहीँबाट इन हुन गइरहेको छ टक्क लगाएर। के कस्तो लाग्यो चाहिँ लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु। जय नेपाल।